काठमाडौँको बौद्धको समता अस्पतालमा एकजनाको शव झुन्डिएको अवस्थामा फेला परेको छ। तामाङको शव मङ्गलबार झुन्डिएको अवस्थामा भेटिएपछि आफन्त र स्थानीयहरूले अस्पताल नै तोडफोड गरेका हुन्। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। वास्तविकता निकै नै गहिरो गइरहेको छ। यहाँ फरक फरक किसिमको कुराहरू आइरहेका छन् र भर्खरै मात्र सबैले बुझ्नुपर्ने कुरा के छ भने क्षतिपूर्ति दिएर कुनै पनि व्यक्तिको हत्या गर्न पनि मिल्दो रहेछ भन्ने कुरा पनि बाहिरिएको छ। र ओम अस्पतालको कुरा पनि उस्तै छ र समता हस्पिटलको कुरा पनि उस्तै आइरहेको छ। रामेछापकी दोरबामकी 27 वर्षीय विमला तामाङ झुन्डिएको अवस्थामा फेला परेकी थिइन्। तामाङको गोजीमा एउटा कागजको टुक्रा पनि भेटिएको थियो। उक्त कागजको टुक्रामा अस्पतालकै 3 जना कर्मचारीको नाम उल्लेख रहेको पाइएको छ। फेला परेको चिटको आधारमा सञ्चालक उत्तम सञ्जेल र उनकी पत्नी र अफिसका अन्य 2 कर्मचारी पनि गरेर 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। दिनभरको तनावपछि तामाङको 5 वर्षीय छोराको शिक्षाको सम्पूर्ण व्यवस्था हस्पिटलले गरिदिने भन्ने सहमति पनि भएको छ। प्रहरीले स्थितिलाई नियन्त्रणमा लिनको लागि अश्रु ग्यास प्रहार र लाठीचार्ज पनि गरेको थियो। महानगरीय प्रहरी अपराध अनुसन्धान महाशाखा र काठमाडौँ प्रहरी परिसरको टोलीले घटनाको छानबिन गरिरहेको छ र ओम अस्पतालमा केही दिन अगाडि मात्र भएको त्यो घटना जुन कि एकजनाको हत्या गरिएको थियो भनेर त्यहाँ तनावग्रस्त अवस्था भइरहेको थियो र त्यसै अनुसार तिनीहरूले छोराको शिक्षाको सम्पूर्ण व्यवस्था ओम हस्पिटलले लिने भनेपछि सम्पूर्ण कुराहरू साम्य भएको थियो र भर्खरै मात्र घटेको यो घटना पनि उस्तै भएको छ। 5 वर्षीय छोराको शिक्षाको सम्पूर्ण व्यवस्था हस्पिटलले गर्ने सहमति भएको बताइएको छ र यो घटना पनि फेरि फेरि नदोहोरियोस् भनेर उत्तम सञ्जेल र उनकी पत्नी लगायतका अफिसका 2 जना कर्मचारीलाई समेत प्रहरीले नियन्त्रणमा लिएको छ। वास्तविकता अझै गहिरो गइरहेको छ र छानबिन प्रक्रिया सुरु भएको छ। महाशाखा काठमाडौँ प्रहरी परिसरको टोलीले यो घटनाको छानबिन गरिरहेको छ। तपाईँलाई केही कुरा जानकारी गरायौँ, पक्कै पनि भिडियो मन पर्यो होला भन्ने आशा राखेको छु। लाइक र कमेन्ट गर्न नछुटाउनुहोला।